बढ्योस्, मलाई चाहिँ त्यति खुसी लाग्दैन। मलाई खुसी कहाँ लाग्छ भन्दा जब देशको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले राम्रो गर्छ, जब तपाईँको पोजिटिभ ब्यालेन्स सिट आउँछ, अनि बल्ल म मात्रै खुसी हुन्छु है। म चाहिँ मेरो पर्सनल्ली भनेको, तर तपाईँहरू आफ्नो इच्छा हो होइन। अब म्यानुफ्याक्चरिङ राम्रो गर्नु पऱ्यो देशमा चाहिँ।
कसैलाई पिसाब लागेको छ भने पिसाब फेरि खुसी लाग्छ, कसै अझ लङ हो भने लङले खुसी लाग्छ, कसैलाई हेर्नुहोस् भोक आएको छ भने खाना पाए खुसी लाग्छ, कसैलाई तिर्खा छ भने तिर्खा मेट्यो खुसी लाग्छ। हरेक मान्छेको खुसी हुने तरिका हुन्छ हेर्नु। अब तपाईँ कसरी खुसी हुनुहुन्छ थाहा हुन्छ हेर्नु।
एकदमै हो, एकदमै एकदमै नै खुसी,
त्यही भएर मेरो खुसीमा तपाईँले यसरी खुसी हुनुहुन्छ भन्नु चाहिँ गलत हो।
एकदमै नै खुसी छ जी।
यसरी कुरो बुझ्नु।
तर समग्रमा हेर्ने भने तपाईँको कन्ट्रीकै तपाईँको दिने भनेको त म्यानुफ्याक्चरिङले नै हो हेर्नुहोस् है। अब यो ब्याङ्कले ठिक छ, इपिएस बढा होला, लोनहरू गयो होला, अब हेरौँ। अब यो ब्याङ्कहरूले राम्रो गर्यो भनेपछि तपाईँको पक्कै पनि ऋण लिनेहरूले पनि राम्रै गर्लान् होइन।
अब म्यानुफ्याक्चरिङ
स्टार्टअपहरूमा पैसा गयो कि गएन त्यो हेरौँ, म्यानुफ्याक्चरिङमा गयो कि गएन पैसा त्यो हेरौँ। तर तपाईँको त्यहाँबाट कि होइन, तपाईँको अब कहाँ गयो, त्यसको कहाँ गएर काम भइरहेछ त्यो हेर्नु पऱ्यो कि तपाईँको। अनि बल्ल सेयर बजारमा पैसा धेरै नआएर तपाईँको म्यानुफ्याक्चरिङ स्टार्टअपमा गयो भने सेयर बजारलाई नै फाइदा हुन्छ, सस्टेनेबिलिटी हुन्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ।
यति कुरो तपाईँले 1800 हुँदाखेरि भनिदिए भए हेर्नुहोस् हाम्रो उद्धार हुन्थ्यो। तपाईँ कहाँ जानुभयो होला हेर्नुहोस् त। तपाईँ जस्तो मान्छे आउनु पर्थ्यो, अलिक ढिलो आउनुभयो।
एउटा कुरो म्यानुफ्याक्चरिङ भनिन्छ हरि सर, एउटा कुरो म्यानुफ्याक्चरिङ भनिन्छ, म्यानुफ्याक्चरिङले कहाँ के गरे राम्रो आएर म्यानुफ्याक्चरिङ मान्छे झुम्बिनु
आउँथ्यो होला।
त्यही त शङ्कर सर, मलाई त्यही दुःख लागिरहेको छ कि म्यानुफ्याक्चरिङले किन राम्रो गरेन, पुँजीगत खर्चहरू हाम्रो भइरहेको छैन, इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट किन भइरहेको छैन, के कुरामा खुसी भएर म सेयरमा लगानी गरौँ भन्ने चाहिँ मलाई अझै पनि कन्फ्युजन छ कि।
म एकछिन ओझेल परेँ, म यहाँ म्युटमा बस्छु, सुन्न पनि भ्याउँदिनँ म। तपाईँहरू गफ गर्दै गर्नुहोस् है, झगडा चाहिँ नगर्नुहोस्, गफ चाहिँ गर्दै गर्नु। म एकछिन ओझेल परेँ है, तपाईँहरू गफ चाहिँ गर्दै गर्नु।
झगडा होइन, झगडा होइन, हेल्दी डिस्कसन हो, logical argument हो।
दाजुभाइ यो झगडा हामीले कुरामा त हामी दाजुभाइ हो, झगडा गर्दैनौँ
Yes, this is logical argument Shankarji, go ahead.
होइन। म्यानुफ्याक्चरिङ तपाईँको एक त अहिले यत्रो न्युज आएको छ भनिरहेको छ, तपाईँले फोर्थ क्वार्टर रिपोर्ट पहिला पहिला हामी भनेको पाउँछ आइदर क्यापिटल आइदर हामीले केही पाउने बोनस सेयर क्यास डिभिडेन्ड केही पाउन हामीले इन्भेस्ट गर्ने हो मार्केटमा। तपाईँले केही पनि पाउनुहुन्न भने तपाईँ त्यो सोनाको अहिले हिसाब गर्नु, हामीले दिएको पैसाले यसले अहिले बुक भ्यालु देखाएको छ 200 194 समथिङ देखाएको छ है। यसले गरेको बिजनेसको यसले आफूले प्रफिट खाएर हुन्छ कि आफूले के गरेर हुन्छ कि उनीहरूले अब पैसा कहाँ हालेको थाहा छैन, हामीलाई देखाएको छैन।
हो,
इभन टर्म लोनको पैसा तिनीहरूले पे गरेको छैन भन्दाखेरि हामीले कसरी म्यानुफ्याक्चरिङ हामीले इन्भेस्ट गर्ने त?
त्यही त मलाई दुःख लाग्छ शङ्कर सर, यही कुरासँग एकदमै दुःख लागिरहेको छ। हेर्नुहोस्, जुन सेक्टरले पैसा कमाउनु पर्ने हो अर्थतन्त्रलाई,
अनि त्यो छ सर। अनि यो घोराइ पनि त्यस्तै छ सर, यो घोराइको पनि त्यस्तै छ क्या, एकदम झन्टुमार भइसक्यो घोराइ पनि
सबै यो म्यानुफ्याक्चरिङ सबै अहिले तपाईँको डाउन छ हेर्नुहोस्, सर्वोत्तम हेर्नुहोस्, यो हाम्रो सिमेन्ट
इभेन सर,
एकदम डाउन भइसक्यो।
मात्रै होइन, तपाईँको सिमेन्ट मात्रै हेर्न तपाईँको अहिले हाम्रो हजुर
इभेन मैले सिमेन्ट पुरै सिमेन्ट हरि सर वान कुरो इभेन ओके यो सोनाको भयो, म्यानुफ्याक्चरिङमा घोराइको जाउँ, घोराइमा हामीले 335 रुपियाँ पे गरेर हामीले आइपिओ होइन, 335 रुपियाँ पे गरेर आइपिओ निकाल्दाखेरि अहिले 207 समथिङ के छ एपी के अरे बुक भ्यालु छ भनेको यसो 200 रुपियाँ त कहाँ खाइसक्यो थाहा छैन।
घोराइ त
हामीलाई दुई एकचोटि 15% बोनस दियो होइन, त्यति नै हो, त्यसले अरू के दियो हामीलाई, दियो दिन त केही पनि दिएन।
ए हामीले तिरेको
केही छैन सर, अब
तर
पैसा बाँडे हो शङ्कर सर,
भित्रभित्रै सबै चलखेल जस्तो छ कि सर त्यसमा पनि।
हामीले तिरे पैसा बाँडे हो, यिनीहरूले कमाएर दिए होइन कि हामीले तपाईँको आइपिओ किन्दा पैसा बाँडे हो।
अहिले त्यही अहिले समथिङ 2 अरब समथिङ घाटा छ फोर्थ क्वार्टर
त्यही नै हो सर।
म एउटा क्वेसन सोध्छु नि है, सोधौँ।
रिपोर्टमा हेर्नुहोस् है।
राजु सर, यो हजुरले इपिएस त भन्नुभयो सर, यो क्यालकुलेट चाहिँ कसरी गर्नुभयो मलाई सिकाउनु न, मलाई यो सिक्न मन लाग्यो। कति अब आफै अध्ययन गर्न सिकियो भने राम्रो हुन्छ। यो कसरी हेरेर चाहिँ ल राजु सर, म यहाँ वेबसाइटमा पुगेँ, मैले त्यो पिडिएफ पनि खोलेँ है। यहाँ तपाईँको चाहिँ कुन कुनलाई मैले चाहिँ अब कसरी क्यालकुलेट गर्नु पऱ्यो यसलाई इपिएस?
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ टोटल क्यापिटल कति प्रोफिट निकाल्यो होइन, फर इक्जाम्पल यति यति अरब प्रोफिट निकाल्यो भन्छ नि तपाईँलाई, त्यसलाई चाहिँ तपाईँले क्यापिटल अफ सेयर हुन्छ नि, त्यसको कति कति आउटस्ट्यान्डिङ सेयर छ त्यसलाई डिभाइड गरेपछि इपिएस आउँछ सर। त्यसो चाहिँ
यसमा त एक महिनाको मात्र आउने होइन सर रिपोर्ट, कि के हो? 3 महिनाको आउने हो कि एक महिनाको आउने हो? यो साउनको मात्रै रिपोर्ट आएन र ब्याङ्क?
एक महिनाको साउनको मात्रै निकालेको छ यो साउन महिना उहाँले भन्नुभएको छ साउनमा चाहिँ यति प्रोफिट गरेछ भन्ने उहाँले होइन। तपाईँको अहिले कति प्रोफिट छ त्यसमा क्यापिटल कति कति छ आउटस्ट्यान्डिङ सेयर त्यसलाई डिभाइड गर्नु तपाईँ ठ्याक्कै।
होइन, एक महिनाको प्रफिटले त त्यत्रो इपिएस त नआउनु पर्ने नि त सर हजुरको क्यालकुलेसनले त। तर यहाँ चाहिँ अर्को एउटा के जोड्नुपर्छ होला क्या यसमा, बुझ्नु भएन?
सर इपिएस
ए सोनमजी, इन्टु 12 गर्नु न।
सर इपिएस निकाल्न अरू जोड्ने कुरो प्रोफिटलाई चाहिँ तपाईँले आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरेर आउने हो कि कुनै कुनै अरू के कहाँबाट के जोड्ने कुरो छैन सर यो त इपिएस निकाल्नलाई।
होइन होइन, मल्टिप्लाई गर्नुपर्छ शङ्करजी, इन्टु 12 गर्नुपर्छ एनालाइज गर्नलाई।
इन्टु 12 गर्नुपर्छ, इन्टु 12 गर्नु एनुलाइज छ, तर त्यो एक्ज्याक्ट चाहिँ हुँदैन है। यो त्यहाँ त्यो डाटामा आएको प्रफिट एक्ज्याक्ट चाहिँ हुँदैन है।
एक्ज्याक्ट हुँदैन त्यो त, यो महिना कमाएको अर्को महिना पनि त्यति नै कमाउँछ भन्ने त हुँदैन नि त।
अनि यो महिना कमाएको अर्को
साउन
अच्छा, म कुरा गर्नु छ त।
साउन र
कसले ठेक्का लियो त अर्को महिना झन् महिना त्यही कमाउँछ भनेर घाटैमा जान पनि सक्छ नि।
अनि इन्टु 12 हजुरले गर्नुभएको छ नि।
एनुअलाइज गर्ने त त्यही 12 होला, अर्को निकाल्नु त तपाईँले फर्मुला केही छ भने संसारमा अर्को महिना त्यो कमाउन्न भन्ने साथीले।
सर म त हजुरलाई भनिदिन्छु, तपाईँले यो महिना तपाईँले
होइन, हजुरलाई होइन सर, अर्को साथीलाई भनेको। एनालाइज गर्ने भनेको इन्टु 12 गर्ने त त्यसमा पनि तपाईँलाई प्रब्लम छ भने त के गर्ने हो साथी? आफै थ्योरी बनाएर एउटा किताब लेख्नु।
सोनम सर हजुर तपाईँले के कति निक्लिन्छ त नि हेर्नु न, हामीले ट्राई गर्नु न। तपाईँले पहिला अहिले टोटल प्रफिट कति रहेछ त्यसलाई एकचोटि ट्राई गर्नु कति निक्लिँदो रहेछ, अब त्यो पनि हेर्नु पऱ्यो नि अहिले।
होइन, मैले बुझिसकेँ सर, मैले बुझिसकेँ तपाईँको। यहाँ चाहिँ मैले यहाँ चेक गरेर लाएको थिएँ कि मैले सोचेको कुरा हो कि होइन। फेरि साउनमा अनि कुन कुन महिनामा चाहिँ ब्याङ्कले अलिक बढी पैसा उठायो, ब्याङ्कमा धेरै पैसा आउँछ अरे भन्छ नि, खै के के कुरो खै त्यो त मैले बुझ्दिनँ, त्यही पनि यो ट्राई गर्न लागेँ कि क्यालकुलेसन चाहिँ।
अनि सोनमजी, त्यो इन्कममा चाहिँ अपरेटिङ प्रफिट बिफोर ट्याक्स के अरे ओपिबिटी हेर्नु होला, अपरेटिङ प्रफिट हेर्नु होला, यसले पनि धेरै कुरा भन्छ होइन। अनि बिफोर ट्याक्सेसन हो प्रोभिजन। अब त्यो प्रोभिजनहरू चाहिँ मिलेको हुँदैन कि तपाईँको। अब फोर्थ क्वार्टर पछि क्वार्टरली रिपोर्ट निकाल्न त्यत्रो टाइम लाग्छ होइन। तपाईँले बुझ्नु भएको छैन अरू बेला 6 दिन 7 दिन काम गरेर पनि हो त्यो एडजस्टमेन्टहरू हुन्न। अरू चाहिँ धेरै माथिको फिगर चाहिँ लमसम सबै मिल्छ, त्यसले गर्दा एउटा ऊ आउँछ ठ्याक्क त्यो इपिएस चाहिँ त्यसैले डिभाइड गरेर त्यही आधारमा यति नै हो भन्न मिल्दैन है।
यसमा अलि यो सर, यो प्रोभिजन चाहिँ ठ्याक्कै हुँदैन क्यारे होइन? प्रोभिजन राखेको हुँदैन, त्यही भएर अलिकति मिल्न गाह्रो हुन्छ।
हुँदैन त, धेरै टाइम लाग्छ प्रोभिजन फाइनल गर्न।
हो, खासै ठ्याक्कै टेन्टेटिभ मात्रै हो।
तर ओभरअल पर्फर्मेन्स चाहिँ राजु सरले भने डाटाले ओभरअल कुन कुन चाहिँ के डिरेक्सनमा गइरहेछ भन्ने त थाहा हुन्छ नि, त्यही हो।
हो, थाहा हुने नै। ओभरअल ब्याङ्कमा चाहिँ अब राष्ट्र ब्याङ्कले जुन भनेको थियो नि असार साउन मसान्तसम्म नै उ गर्न सक्ने भनेर जुन भने हो, त्यो धेर थोर उठेको होला। डाइरेक्सन एउटा चाहिँ दिशानिर्देशसम्म गरेको छ, but it's too early to जज। अब कुन राजा कुन प्रधानमन्त्री टु जज। अब किन भन्दा अब हामीले त अब अल्टिमेटली एउटा यार्डस्टिक भनेको हाम्रो क्वार्टरली रिपोर्ट हो, which has to be publish, which is mandatory। अब क्वार्टरली रिपोर्टलाई सम्म चाहिँ एउटा आधार मान्न सकियो। अब अहिलेकोलाई चाहिँ अब एउटा डाइरेक्सनसम्म यसले दिएको छ भनौँ न, दिएको छ, ए उठ्दो रहेछ होइन, यसले ए पैसा चाहिँ ब्याङ्कमा ब्याङ्कको लोनहरू उठ्दो रहेछ, एकदम पेलपाल गऱ्यो भने उठ्दो रहेछ भन्नेसम्म चाहिँ गर्न
क्वार्टरलीको त मान्नै पऱ्यो नि त, यसले पनि क्यालकुलेसन भएको हुन्छ, क्वार्टरलीको त मान्नै पऱ्यो।
त्यही यसको अलि सरले भने जस्तै त्यो अपरेटिङ प्रो नै देखाउँछ के अरे, अरू रेगुलेटरी प्रोभिजनमा राख्ने कुराहरू चाहिँ यसले ठ्याक्कै।
सकियो होइन। अनि त्यतिसम्म चाहिँ डाइरेक्सनसम्म उ गर्न सकियो, बाँकी चिज
साथीहरू बबाल।
एभरेस्ट ब्याङ्क सेभरेस्ट ब्याङ्क भनेको छु, एडिबिएल सेडिबिएल भनेको छु, मैले भनेको छु त्यो।
होइन, पन्जाब ब्याङ्कै हो हिरो त, हिरो त पन्जाब ब्याङ्क नै भयो नि प्रकाश सर।
तर प्रकाश दाई, तपाईँ यो किन भन्नुहुन्छ? तपाईँ अङ्ग्रेजी रुचाउने मान्छे, अङ्ग्रेजीमा त्यस्तो कुराको लागि एउटा मात्रै शब्द छ, नेपालीमा लाखौँ शब्द छन्। अनि यति बेला तपाईँ आएर चाहिँ त्यो हात सात यो स्यो त्यो फ्यो भन्नुपर्ने? तपाईँको अङ्ग्रेजीमा एउटा मात्रै शब्द छ, त्यही मात्रै भन्नु न।
मैले चाहिँ स्ट्यान्डर्ड चार्टर स्ट्यान्डर्ड चार्टर bank भन्नु एभरेस्ट ब्याङ्क र सेभरेस्ट ब्याङ्क भन्नुपर्ने।
गरिब अङ्ग्रेजी।
अब राम्रोलाई म भन्दै भन्दिनँ, राम्रोलाई ज्या एडिबिएल सेडिबिएल भन्नुपर्ने मैले। अब एडिबिएल सानीमा पनि राम्रै छ, सानीमा नि अब त्यसले नि 8-9% दिन्छ, अब दिन्छ त्यसले। यसको फोर्थ क्वार्टर रिपोर्ट हेर्ने त हो नि, अहिलेको त पछि हेरौँला क्या, फर्स्ट क्वार्टर रिपोर्ट आएपछि हेरौँला। तर हामीले अहिले हेर्ने त फोर्थ क्वार्टर रिपोर्टको हेर्ने हो नि, फोर्थ क्वार्टर रिपोर्टको हेर्ने हो। त्यसले 8-9% पक्कै ग्यारेन्टी दिन्छ होइन, ग्यारेन्टी दिन्छ जस्तै लाग्छ। अब ग्यारेन्टी त म बोर्डमा पनि छैन, फेरि म त्यहाँको साधारण एउटा सेयर होल्डर हो, तपाईँहरू जस्तो सेयर होल्डर मात्रै त हो। त्यहाँको के न के न केही बोर्डमा पनि छैन, म पब्लिक डाइरेक्टर नि होइन। अब त्यतिसम्म दिन्छ। अनि दिने अर्को चाहिँ एसबिआईले अलिअलि दिन सक्छ, एसबिआईले दिन सक्छ। पिसिबिएलले हाम्रो धर्का शास्त्री अहिले आइहाल्छन्, मसँग तात्तिएर आइहाल्छन्, धर्का शास्त्रीजी तात्तिएर आइहाल्छन्।
पाण्डेजी कि धर्का शास्त्रीजी?
हेलो प्रकाश सर।
हजुर।
यो ऱ्याडिकल हो।
5% दियो त आयस गर्नु न, आयस गर्नु न, 5%, 5% दिइसक्यो त, आयस गर्नु न, भइगयो त। 5% 100 हालेर तपाईँले 5 पाउनुभयो, हेर्नुहोस्। त्यो भनेको तपाईँले ब्याङ्कमा आज लगेर चाहिँ
त्यसले दिने सधैँ त्यस्तै त हो नि त्यसले दिने सधैँ त्यस्तै त हो नि।
ब्याङ्कमा लगेर 100 हालेर 5 पाउनुभयो तपाईँले। यही चिज तपाईँलाई 5 पनि आउँदैन बचत खातामा राखेको।
त्यो भनेको मन के हो सर, त्यसले मन के दिए हो?
यहाँ प्रकाश प्रकाश सर, यहाँ 50-60% दिनेहरूले त यहाँ त।
सेकेन्डरी कम्पोनेन्ट त अब ओएचएल 2000 नै पुग्न सक्छ, 500 नै आउन सक्छ। सेकेन्डरी कम्पोनेन्टको मसँग कुरा नगर्नु, किन भन्दा मलाई थाहा हुन्न क्या। अब यत्र रिपोर्ट आएको देख्नु भएन, 23 लाख चाहिँ एक्टिभ लगानीकर्ता छन् अरे। अब 23 लाख मान्छेको चाहिँ दिमागमा के छ, तिनले कुन थिच्छन् म के थाहा। न त्यसको रिपोर्ट पनि आएछ अहिलेसम्म, न त्यसको चाहिँ जुन ओआरजी मार्कको सर्वे रिपोर्ट नै आएछ, त्यस्तो सर्वे रिपोर्ट कुनै केही पनि आएको छैन। अब 23 लाख मान्छे फेरि अब एकै ठाउँमा 11 बजीदेखि 3 बजीसम्म एउटै प्लेटफर्म, फेरि 10 ठाउँमा होइन, एउटै प्लेटफर्ममा एकैसाथ काम गरिराखेका छन्। अब कुनले के थिच्छ, कुन धर्केलाई थाहा हुन्छ, डाइरेक्ट भनिदिन्छु म यो चाहिँ। ल भन्नुहोस्।
दाइ त्यो 23 लाखको गर्ने हो।
होइन, 23 लाख हिजो त अस्ति त कुनै एउटा फेक अनलाइनले लेखेकै त थियो नि, ले 23 लाख चाहिँ एक्टिभ लगानी।
मेरो चारवटा डिम्याट छ। यो
त्यो त म पनि बुझ्छु नि, ल मान्नु।
23 लाख कसरी हुन्छ?
अब त्यो त म पनि मान्छु क्या, त्यतिसम्म त त्यो फेकेले
अनलाइनमा अहिलेसम्म रजिस्टर भएको 23 लाख होला कि, त्यो पनि गाह्रो छ, त्यही होला।
होइन। रजिस्टर भएको त 60 लाख, एक्टिभ 23 लाख भनेर लेखाएको छ त्यो फेके अनलाइनले।
दाइ टिएमएसमा कहाँ 60 लाख रजिस्टर्ड छ? मेरो सेयरको कुरा गर्नुभयो, डिम्याट एकाउन्टको
अब फेके अनलाइनको धेरै सम्झिँदैन, फेके अनलाइनको हो त्यो,
लेख्नु जे नि लेख्छन् नि दाइ पत्रिकामा।
फेके अनलाइनको हो। अब त्यो चाहिँ त्यसो हामी 23 लाख भयो भने के भयो, 10-12 लाख भयो भने के भयो, 5 लाख भयो भने के भयो, हामी आफैमा 200 जनाको त हामीले माइन्ड रिड गर्न सक्दैनौँ, कुरै छोडिदिउँ, लाख लाख मान्छेको त रिड गर्ने कुरै, किन भन्दा त्यसमा मेजरिङ टुल्सहरू छैन, बिहेभियरल साइन्टिफिक टुल्सहरू डेभलप गर्न सकेका छैन आजसम्म, भविष्यमा गर्लान्। त्यो टुल्सहरू, टुल्स के TOOL गर्न सकेका छैन। अब नसकेर अब हामी यसलाई चाहिँ के भन्यो भने हामीले यसलाई चाहिँ there is no concrete to measure person, how to measure of SI, any tool to measure it. किन भन्दा finance, behavioral finance is instantaneous behavior.
Yes sir, sir.
I stop here.
Okay Prakash sir, मेरो एउटा क्वेसन छ होइन, तपाईँको यो सिडीमा र नेप्सेमा भिड्नको लागि त्यहाँ गएर जागिर खानलाई चाहिँ के गर्नुपर्ने हो ल प्रकाश?
त मिलाउने तपाईँ जस्तो फेकेलाई दिँदैन, तपाईँले ओरिजिनलमा यहाँ आएर पहिला भन्नु पर्यो। के फोटो जाँचिदिनु पर्यो नि त, के हो कुरो नि।
होइन
त्यहाँ लोकसेवाको चाहिँ होइन, लोकसेवा चाहिँ लोकसेवाको प्रतिनिधि हुन्छ कि हुँदैन मलाई थाहा छैन।
होइन, लोकसेवा लोकसेवा हो कि हो भनेर।
किन भन्दा यो सेवन धितो बोर्डमा लोकसेवाको प्रतिनिधि हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन होइन।
होइन, तर अन्यत्र ठाउँमा ठुलो सङ्घ संस्थाहरूमा चाहिँ लोकसेवाको प्रतिनिधि पनि बोलाउँछ क्या, लोकसेवाको प्रतिनिधि। अब त यसमा चाहिँ बोलाउँछ कि बोलाउँदैन त्यो छनौट समितिमा, छनौट समिति भन्ने हुन्छ
होइन, जहाँ चाहिँ लोकसेवाले लिने हो सर, सबै लोकसेवाले गर्छ अहिले नेपालका सरकारी सङ्घ संस्थाहरू छन् सबै।
हो र? ए अहिले यस्तो नेप्से सेवन होइन, जाँच लिने भने नि उनीहरूको लोकसेवाको प्रतिनिधि, उनीहरूले जाँच त उनीहरू त एकजना आयो भने पुगिगयो नि होइन,
भनेपछिको लोकसेवा
होइन, पहिला त्यो रिटर्न इक्जामै लोकसेवाले रिटर्न इक्जामै गरेर तपाईँको पास भइसकेपछि इन्टरभ्यूमा चाहिँ एकजना लोकसेवाबाट एकजना जाने हो क्या त्यो।
उनीहरू एकजना आयो भने पुगिगयो नि। होइन, अब मैले यो नेप्से सेभेनको चाहिँ मलाई थाहा भएन हेर्नु, तर पहिला पहिला मलाई थाहा भएको चाहिँ के थियो भने हाम्रो
रिटर्न।
हो, यो थाहा भएको विषयमा कुराहरू सर नलम्बाम होइन प्रकाश सर, प्रकाश सर
प्रहरी आर्मी
होइन सोनाम सर, त्यो लोकसेवाको इक्जाममा नि, त्यो लोकसेवाको इक्जाममा एउटा क्वेसन चाहिँ आउट अलरेडी हुन्छ कि यो के अरे धितोपत्र बोर्डमा सेयर बजार यसको बारेमा व्याख्या गर्नुहोस् भनेर त्यो अलरेडी एउटा चाहिँ आउट हुन्छ है क्वेसन।
नलम्बा होइन, यसलाई एकदम फुर्सद। हजुर हजुर।
यो अब तपाईँ त्यसैको एन्सर प्रिपेयर गरेर बस्नु।
होइन
त्यसो भए यदि तपाईँ त्यसको एप्लिकेन्ट हो भने, तपाईँ त्यसको एप्लिकेन्ट हो भने त्यसैको चाहिँ प्रि एन्सर चाहिँ एकदम कङ्क्रिट कन्साइज बस्नुहोस् अनि त्यही गरेर लेख्नुहोस्, यदि त्यही आउँछ भन्ने ग्यारेन्टी छ भने।
होइन, भन्नु खोजेको तपाईँको यो कसैलाई यो विषय प्रकाश सर, यसलाई चाहिँ म एकदम ज्ञान बनाउन खोजेको। होइन, भन्नु खोजेको मैले एकदम सिरियसली नै सर, कसैलाई कन्क्रिट एन्सर छ, कसैसँग एक्ज्याक्ट तपाईँको ठ्याक्कै उहाँसँग ठ्याक्कै एन्सर छ, कसैलाई ज्ञान छ भने चाहिँ यहाँ अब नलेज सेयरिङ प्लेटफर्म पनि बनाऊँ न क्लब हाउसलाई होइन। प्रकाश सर के भन्नुहुन्छ, am I correct?
हो नि, हो नि, हो, knowledge sharing platform.
हो, त्यही भएर
This is obviously
हो, त्यही भएर
a knowledge sharing platform, not the झगडा गर्ने platform, not the फेके कसले बन्द गर्यो, कसले खोल्यो, कसले मलाई तल।
not the technical classes.
It is not that forum, but you have to put.
Yes Prakash sir, not the technical classes too.
तर तपाईँले चाहिँ फोटो चाहिँ ओरिजिनल हाल्नुपर्छ है त्यहाँ एप्लिकेसन फर्ममा। यो फोटो हाल्यो भने तपाईँ फिनिस हुनुहुन्छ है। मैले यो चाहिँ भन्दैछु, डाइरेक्ट भन्दैछु।
त्यो दूरसञ्चारको कोटा जस्तो धितोपत्रको कोटा हुन्छ कि बा?
होइन, कुरा नघुमा, कुरा exact to the point, to the point, to the point क्या Prakash sir, to the point.
अब त्यो मलाई थाहा छैन, मलाई कहाँ हुन्छ मलाई, तर photo चाहिँ यो Photo हाल्यो भने तपाईँ डाइरेक्ट फिनिस, तपाईँको एप्लिकेसनै स्वीकृत हुँदैन।
होइन
ल मैले भन्दैछु, यो चाहिँ मैले लेखेर दिउँ, नेपाली कागज चाहियो, मसँग रिम छ, सही गर्ने मान्छे म अहिले यहाँ भएका सबैजनालाई म सही गर्न लगाइदिन्छु दायाँ बायाँ। स्ट्याम्प प्याड पनि छ मसँग, गरिदिउँ सोनमजी?
भन्दाखेरि तपाईँको अब चाहिँ म नै धितोपत्रबाट गएर हुन्छ कि सेवा गएर हुन्छ कि लोकसेवा भेटेर भए जानुपर्ने भयो कि त्यो ठाउँमा होइन।
होइन, फोटो यो हाल्नु भयो भने डाइरेक्ट।
होइन, म त्यहाँ होइन।
आफ्नो नागरिकताको फोटो हाल्ने। यहाँ चाहिँ के हामीलाई चाहिँ मूर्ख सम्झे, हामीलाई मूर्ख बनाउनलाई यस्ता यी नाक केही नभएको फोटो हालेर आउने, हामी के मूर्ख?
नाक मुख
Are we idiots?
नाक Prakash दाइ, नाक आँखा कान केही पनि छैन।
Are we idiots?
प्रकाश दाइ, नाक आँखा मुख।
ल डाइरेक्ट लक्ष्मीजी डाइरेक्ट उ गर्नु त, सोनमजीले अलि उ गर्नु त। Are we idiots? Do you think I am idiot?
ए सकिन्न सकिन्न, यहाँ सकिन्न ल सर।
लक्ष्मीजी ल डाइरेक्ट सोनमजीलाई उ गर्नु त, फिनिस पार्नु त डाइरेक्ट।
प्रकाश सर, यो यहाँ सुन्नु न प्रकाश सर, एउटा क्वेसन छ कि मसँग।
अब तर कुराले के तल झार्ने भने होइन, कुराले
प्रकाश सर एकछिन, प्रकाश सरलाई सोधेँ क्या मैले, एउटा क्वेसन छ कि तपाईँले मात्रै यसको उत्तर दिनु सक्नुहुन्छ। यो अब यो अस्ति इबिएलको कुरा पनि आयो, बोनसहरू कम्पनीले दिइरहेछन्, पर्सेन्ट दिएको कम्पनीले 2000 मूल्यमा पनि दुई राता सर्किट खानुपर्ने यो के हो सर? यो बजार कस्तो बजार हो सर? 50-60% दिँदा पनि मूल्य त बढ्नुपर्ने।
कसले दिएछ हो 50-60%?
अनि 10%, 10-11% बोनस सेयर अनि 50-54% राइट भनेको त्यो त अनि बोनसै हो त अनि त बजारमा, बुल बजारमा।
त्यो राइट भने त दिने नै भनेको छ, त्यो प्रपोज गर्ने नै भनेको छ। त्यो बोनस भनेको 11% चाहिँ त्यो चाहिँ अब लगभग
त्यो पनि त कित्तै हो नि प्रकाश सर, 100 रुपियाँ त हाल्नु पर्ने हो। ल त्यसलाई मानिलिउँ 54 हो भने 50 छ थियो अथवा 45 मानिदिउँ, 45 र 10ले 55-56% त भयो त।
अब पहिला त्यो त्यसरी आउँछ राइट सेयर, पहिला त्यो सबै एप्रुभल लिएर उहाँ जानु परेन सेभेनमा। सेभेनमा गएपछि कति
आउन त आउँछ, कम्पनीले भनेपछि त आउँछ नि त, सबैको दिइरहेछ, त्यसको कसो नदेला त अनि।
हाम्रो एलआइसी नेपालको त नआएको कति भयो, कहिले पठाइसकेको छ, त्यसको पनि पठाइसकेको छ, सबै भइसकेको छ।
प्रकाश सर, ए प्रकाश सर,
नआएको डेढ वर्ष भइसक्यो, मान्छे थला परेर बसेको छ।
हो कि हो।
अहिले 1600 वाक छ, जम्मा 2200।
अब आएपछि भट्टाभट आउँछ।
ए प्रकाश दाई,
हामीलाई कति पीडा छ, 1600 भएको छ, अब 2400 पुग्दा नबेचेको तैपनि हाम्रो स्कोप छ भने नबेचेको यसको आउँछ 88% आउँछ, अब अर्को वर्ष डिभिडेन्ड नै 20% जति आउँछ भनेर चुप लाएर हामी बसेका छौँ।
ए बुढा यार सुन्दैन।
अब आउँदैन, एप्रुभै भएको छैन। अब हामीलाई कति पीडा छ अब तपाईँले सुनाउनुपर्छ मलाई त्यो पीडा।
ए प्रकाश दाई,
अब यसको नि पीडाहरू आउँछ, हेर्नुहोस् यो पीडा आउँछ भनेर यस्ता यस्ता घोषणा गर्ने, राइट सेयर घोषणा गर्ने, अपिले अब अपिले घोषणा गरे कम्तीमा त 4-5 जति भनेको थियो त्यति आउनलाई।
ए प्रकाश दाई।
एएचबिसीले घोषणा गरेको लगभग 2 वर्षपछि आउँछ, हेर्नुहोस् त्यति जाने हुन्छ। अनि यस्तै यस्तै अरू अरू कम्पनी पनि छन् क्या, यो राइट सेयर घोषणा, राइट सेयर इज हजुर
छैन नि त प्रकाश सर, ढिलो चाँडोको कुरा हो कि, ढिलो चाँडोको कुरा हो, नआएको त कुनै पनि छैन नि त।
होइन, आएको त छ, मैले नआएको त भनेको छैन नि त, आएको छ, आएको छ, तर can you hold it until that भन्ने कुरो क्वेसन अङ्ग्रेजीमा, can you, will you be able to hold it, will you be able to hold it until that time frame, that time direct भन्नु
I don't have, मसँग चाहिँ छ त्यो होल्ड भन्ने कुरा होइन क्या प्रकाश सर, मसँग त त्यो छैन पनि होइन, भएर नभएको भन्दा पनि बजारलाई डिरेक्सन चाहिँ दिएन क्या बोनस राइटहरूले पनि भन्न खोजेको क्या, यो बजार के हो भन्न खोजेको।
होइन हो। त्यसमा अब यो चाहिँ यसमा चाहिँ मैले तपाईँको कुरामा एग्री केमा गर्छु भने जति कम्पनीहरूको डिभिडेन्ड डिक्लेयर गरेको छ, मान्डुको हेर्नुहोस्, मान्डु फिनिस, अब केएसबिबी डिभिडेन्ड राम्रै डिभिडेन्ड डिक्लेयर गरेको थियो, 12% गरेर राम्रै थियो त त्यो नि, finish, Bhagwati finish, Bhagwati finish, अर्को अब एचडिसी फिनिस, हात्ती फिनिस। अब एभरेस्ट एउटा चाहिँ राजा भएर कसैले छुन सक्दैनन् क्या उसलाई चाहिँ कुरो चाहिँ। अब तपाईँ यो भन्यो भने विज्ञापन भन्नुहुन्छ फेरि। अब मैले अब खाना खाना then I will say my food is more important than you case.
होइन ठिक छ, भएको कुरा भन्नुभएको ठिक छ।
हेर्नुहोस्, जब कि देखिया छ, त्यो देखिया छ, मैले दिमागले भनेको छैन, देखिया छ। एभरेस्टलाई चाहिँ चल्न सके, हलचल गर्न सकेका छैनन्, अरू चाहिँ हलचल भएको छ
आज भकाभक कसले किन प्रकाश सर, त्यो त धेरै किनबेच भएर हरियोमा बन्द भयो क्या।
होइन। एभरेस्ट चाहिँ हलचल गर्न सकेका छैन, अरूलाई चाहिँ हल्लाए, चलाए चलाए। किन भन्दा एभरेस्ट हलचल गर्ने कसै फेके झारहरूले चलाएर चल्ने चिज होइन एभरेस्ट भनेको। Punjab National Bank, Chandigarh, direct Chandigarh, head office Chandigarh, Fettawal direct.
अनि Prakash Sir, FCB पनि त हल्ल्या देख्दैन एफसिबी।
कन्तुरमा आधी त कन्तुरमै छ, आधी त कन्तुरमै छ, कन्तुरमा छ, तपाईँको कन्तुरमा छ, कति छ? एभरेस्ट ब्याङ्कको आधी छ। प्रत्येक सेयरलाई 15 रुपियाँ आजको दिनमा पनि दिन सक्छ, अझै पनि यो अहिलेको डिक्लेयर गरेको बाद दिन सक्छ। कुरो बुझ्नुभयो?
दाइ, प्रकाश दाइ, अनि यो राजा ब्याङ्कलाई, राजा ब्याङ्कको प्रचार प्रसार यसरी यो नेगेटिभ नेटवर्क कम्पनीभन्दा बढी किन गर्नु पर्यो होला?
प्रचार प्रसार भनेको छु कि मैले चाहिँ फ्याक्ट कुरा जनचेतनामा जारी सन्देश हो यो, प्रचार प्रसार होइन, जनचेतनाको लागि जारी सन्देश। कुरैमा कुरो आएर, त्यो पनि कुरोमा कुरो आएर
प्रकाश सर, अनि राजा ब्याङ्क त अब एससिबी हुन्छ भने नि एससिबी पनि हलचल भएर बसेको छैन, अरू जति घटे पनि त्यो त खासै घटेको छैन नि त सर।
होइन। अब हो, त्यो पनि भएको छैन। किन भएको छैन? तपाईँले कहिले दिमाग लगाउनु भयो किन भएको छैन? त्यो यस हलचल भएको छैन।
एउटा त अब एउटा कारण त त्यसको
उसको पनि त छ नि 26, उसको पनि त छ नि 26 डिक्लेयर
पेड अप क्यापिटलै उसको अब सबभन्दा लो क्यापमा भनौँ न, ब्याङ्कको लो छ, त्यो पनि होला एउटा कारण त।
हो।
अर्को तपाईँले भने चाहिँ
त्यही भएर नि हलचल भएको छैन ऊ, त्यही भएर नि हलचल भएको छैन ऊ।
अर्को भने तपाईँले भने जस्तो कन्तुरमा त्यसले नि कन्तुरा निकै थुक बसिरहेछ, कन्तुर पनि त्यसको नि भरिएकै छ।
निकै त छैन, 26 मात्रै हो, निकै त छैन, 26 मात्रै हो कम्तीमा
26 भने त राम्रो हो नि त, 26 कन्तुरा हालेर बसिरहेछ नि त।
हो। राम्रो हो, 26 त छ नि उसको खल्तीमा छ त, उसको कन्तुरमा छ। अब यो चाहिँ अब कहिले कहिले डिक्लेयर गर्छ?
त्यही त। अब तर राजा चाहिँ मलाई के अरे इबिएल भन्दा पनि एससिबी चाहिँ राजाको नि महाराजा होला जस्तो लागेको छ है मलाई।
अब त्यो डिभिडेन्ड डिक्लेयर थाहा हुन्छ हेर्नुहोस् है। अब किन भन्दा डिभिडेन्ड डिक्लेयर तपाईँले गर्ने नि होइन, मैले गर्ने नि होइन, त्यसको बोर्ड अफ डाइरेक्टर्सले गर्ने हो। अब त्यसको बोर्ड अफ डाइरेक्टर्स
राजा घोषणा गर्ने मैले हो प्रकाश भाइ,
यसले बोनस दिन्न क्या, यसले
हजुर,
राजा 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 घोषणा गर्ने मैले हो।
बोनस सेयर नदिएर यसले नगद मात्रै दिन्छ क्या, कन्तुरा राखेर नगद मात्रै बाँड्छ।
अब के दिए, अब के थाहा? तपाईँ बोर्ड अफ डाइरेक्टर हो भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्, तपाईँ बोर्ड are you मेम्बर?
होइन, म होइन, तर इतिहास इतिहास हेर्दाखेरि इतिहास नै त छ भन्ने कुरो नि त छ नि त त्यहाँ। इतिहास हेर्दाखेरि त त्यसले नखत मात्रै दिन्छ, त्यही भएर।
होइन, अब इतिहासमा त पहिला उसको ब्रान्चहरू कति ठाउँमा थिए, अहिले पोखराको ब्रान्च समेत हटायो, अन्त कहाँ कहाँ नयाँ ठाउँमा प्रोस्पेक्टिभ ठाउँमा धरानमा नयाँ खोला के के गरेछ। अब त्यो उसको बिजनेस स्ट्राटेजी। अब are you manager there? Tell me frankly,
अब म त्यहाँ जागिरे भइरहेको त म यसरी क्लब हाउसमा आएर बोल्नै सक्दिनँ थिएँ नि सर, बोल्नै दिँदैन थियो नि तिनीहरूले।
don't confuse.
कहाँ म त्यहाँ जागिरे भइरहेको त्यसरी क्लब हाउसमा गरेर बोल्यो भने त।
किन होइन, त्यहाँका जागिरीहरू नि आएर बोले त्यहीँ। अब त्यही स्वरूपमा त आएर बोले मैले थाहा पाएको छैन, तर अर्को यी विरूपमा आएर,
के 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 भएर बोल्छन्।
ती रूपमा आएर बोलेका चाहिँ मैले सुनेको छु। मैले नि एक दुई दुई चारजना चिनेकै छु त्यहाँ, होइन, दुई चारजना चिनेकै छु, मेरा स्टुडेन्टहरू समेत छन् त्यहाँ। अब त्यसको कुरा छोडिदिउँ, अब त्यसको कुरा धेरै उ गर्नु परेन। अब let's weight. अब पहिला डिभिडेन्ड कसो क्लियर गर्छ होइन, क्यापासिटी छ 26 गर्न सक्ने, 26 त नगर्ला। हेर्नुहोस् है, मैले यति चाहिँ कन्तुरे रित्तैलाई कन्तुरे लैजा भनेर त भन्दैन होला क्या। त्यो त एटलिस्ट मै त्यहाँको ऊ भयो नि, त्यो बोर्डको चेयरम्यान भयो नि, ह्याट खाली गर्नुहुन्न, सेटअप भनिहाल्छु कि मैले, खाली गर्नुहुन्न, किप समथिङ भनेर भन्छु कि मैले चाहिँ। यदि म त्यहीँको चेयरम्यान, त्यो बिओडीको चेयरम्यानै भयो भने shut up, no, we should not empty this vault, we should keep something here भनेर भन्थेँ। अनि त्यसपछि क्यासमा चाहिँ, अनि त्यसपछि हाम्रा पब्लिक डाइरेक्टरहरूले कसरी चाहिँ अङ्ग्रेजीमा कत्तिका दिन्थे। अब त्यो त्यहाँ त अहिले सिइओ हुनुहुन्न, सिइओ पनि अब कडै हुनुहुन्छ। अब उहाँ पुरा एसिया पेसिफिकको पहिला हाकिम साकिम के के भएर आएका, अब कताका के के भएर आएका, अब उनले अङ्ग्रेजीमा दिएपछि हाम्रा डाइरेक्ट पब्लिक डाइरेक्टरले के के अब कसरी दिन्छन्, अब त्यो कुरो चाहिँ हेर्न बाँकी नै छ। हेर्नुहोस् रामजी, कुरो डाइरेक्ट यही हो क्या। अब म ल्याङ ल्याङ कुरा गर्दिनँ, हेर्नुहोस् म डाइरेक्ट
नगरे नि धेरै चाहिँ धेरै नै देला जस्तो लाग्छ है सर मलाई चाहिँ।
होइन, त्यो त that is good, दियो भने त राम्रो हो नि त, राम्रो हो नि त, पैसा चाहिँदैन त, पैसा पनि चाहिँदैन तपाईँलाई। Don't you need cash?
Definitely झन् अहिले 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 यो के बुलभित्रकोमा त नगद त अहिले त जति भयो उति राम्रो बेला छ नि।
अनि that अब त्यो don't you need cash, पैसा खुत्रुको बच्छ, त्यो त that is lovely sign, lovely jingle. हाम्रो राजीले बिहान चाहिँ त्यो न्युजमा बजाउने जिङ्गलभन्दा राम्रो जिङ्गल आउँछ त्यसमा त। पैसा खुत्रुक्क झऱ्यो भने ठ्याक्क आउँछ, त्यस्तो राम्रो जिङ्गल आउँछ।
न यो दसैँमा खसीको बोका काटियो न त अब के काटियो, गाह्रो भइसक्यो सरहरू। अरे खसी बोका पनि नकाटियो,
डाइरेक्ट तपाईँहरू खसी बोकाको पछाडि नलाग्नुहोस्, च्याङ्रा यी भेडा राँगोको पछाडि नलाग्नु।
गाह्रो भइसक्यो त सर अब त।
हेर्नुहोस्, तपाईँहरू खसी बोका च्याङ्रा राँगो
दिनहुँ दिनहुँ ठुल्ठुला प्यान्डल बनाउँदै झरिसक्यो सर त अब।
भेडा हाँस कुखुराको पछाडि नलाग्नुहोस्। तपाईँहरू चाहिँ के भने हाम्रो जसरी सृष्टि भएको थियो दसैँ मनाउँदा यस्ता कुराहरू केही हुन्थेनन्। त्यहाँ चाहिँ हाम्रा जुन प्रकृतिले बनाएका छन्, अब फर्सी के लौका त होइन, अर्को के अरे कुबिन्डो कुबिन्डो कुबिन्डो, अनि अर्को के हुन्छ त्यस्तोमा, लाइक सिमिलर सिमिलर सेम त भनेन, सिमिलर त्यस्तै आइटममा तपाईँले जोड गर्नुहोस्। तपाईँ खसी
अब त्यस्तै नै हुने
घिरौँला घिरौँला
बोका यो
भयो त सर।
अर्को।
अब अहिले त धेरै त घिरौँलै छ, अब त घिरौँलै भनेर होला नि।
घिरौँला त म हेर्नु, घिरौँ नाम लियो भने म कसैलाई यो घरबाट आउट गरिदिन्छु। I am fed up of घिरौँला, do you understand? घिरौँलाको नाम लियो भने I will finish.
ल सर, घिरौँलामा अलिकति अलिकति सर, घिरौँलामा थोरै गेडागुडी मिसाएर अलिकति पनिरका टुक्रा हालेर बनाउन लाउनु त। त्यसपछि तपाईँले I love घिरौँला भन्नुहुन्छ।
होइन, घिरौँलामा मिठो त च्याङ्राको सुकुटी, घिरौँलामा मिठो त च्याङ्राको सुकुटी हाले मिठो हुन्छ, त्यो चाहिँ मलाई पनि थाहा छ फेरि।
च्याङ्रा हाल्ने अनि त्यसपछि यसो गेडागुडी हाल्ने राम्रै हुन्छ सर, जुन बार्ने।
च्याङ्राको सुकुटी हाले चाहिँ मिठो हुन्छ। हाल्नुपर्छ क्या त्यसमा। घिरौँलामा च्याङ्रा सुकुटी हाल्यो भने मुला पनि हाल्नुपर्छ, च्याङ्रा सुकुटी हाल्यो भने ल।
च्याङ्रा राम्रो हुन्छ।
Okay,
मुला त स्पेसल सर, त्योमा त मुला special हो।
We are going in wrong direction, we are going in wrong direction. Now let's get back into the main text. अहिले हाम्रो कुरा ठिकै भइरहेको। हामी चाहिँ डिभिडेन्डवाला कम्पनीमा चाहिँ जसले डिभिडेन्ड डिक्लेयर गर्यो त्यो नै झारझुर घट्छ। किन घट्छ भन्ने कुरामा तपाईँहरू now start the concentrate your discussion on this line के। त्यति भए कुनै चिन्ता छैन, त्यसमा चिन्ता छैन। हेर्नुहोस्, त्यो 5-6 महिना त्यो अर्को वर्षसम्म त ग्यारेन्टी, अनि त्यो बिचमा खातामा आउने बेलासम्म यो बढ्दो उसमा चाहिँ अब अहिले घटे पनि बढ्छ नि, कुनै ऊ भएर त बढ्छ नि, घट्या घटे त हुँदैन, बढ्छ। बढ्ने बेला बोनस सेयर छ त्यो खातामा आउने बेला बोनस सेयरहरू चाहिँ ग्यारेन्टी पच्छ हेर्नुहोस्, तर you have to wait. अब आजको भोलि नै तपाईँलाई पच्छ कि पच्दैन।
ए अनि सर सुन्नु न, अब अहिले साँझको बेला छ होइन, साँझको बेला छ, अब बेलुकाको बेला छ। अब यो एचडिएलको नि कुरा गरौँ न।
हजुर
एचडिएल मान्छेले यसो सम्झिने पनि बेला छ अहिले। यो एचडिएलले त अब बोनस के अरे अनाउन्समेन्ट पनि अब नजिक नजिकै आछ।
हजुर
अनि अब हुन त अब बिजनेस अलिकति गाह्रो, तर यो प्राइसमा त निकै नै घटेर गयो नि त यो त सर।
हजुर।
यो यति यो सोचे भन्दा तल आयो त एचडिएल त। के भएको सर यसको नि भनिदिनु त।
यसको प्राइस घट्नुको एउटा प्रमुख कारण यसको इपिएस नै कम आउनु हो, मैले देखेको चाहिँ त्यो हो।
1200कै लाइनमा आइसक्यो त।
मैले देखेको कारण यसको प्राइस घट्नुको कारण नै यसको मानिलिउँ इपिएस चाहिँ 20 आइदिए भए 1200 यसको प्राइस हुन्थेन, त्यति मलाई थाहा छ। यसको इपिएस, अब इपिएसै 5 आएछ, त्यस्ता झारलाई कसले किन्ने होला? अब फ्युचरलाई किनेर राख
यो नयाँ क्वार्टरमा अब दसैँ आउनु लाग्यो, नयाँ क्वार्टरमा सेल्स त राम्रै गरे होला, दसैँ खर्चलाई चाहिँ।
सुनेको धेरै भइसक्यो हेर्नुहोस् होइन। होइन, हामीले इभ्यालुएट गर्ने कम्पनीलाई चाहिँ अब यसको पहिला कसरी दिएको थियो त यसले बोनस सेयरहरू भने उसको रिजर्भ स्ट्रङ थियो। उसले पहिला पहिला चाहिँ जम्मा पर्सेन्ट मात्रै डिभिडेन्ड दिन्थ्यो होइन। त्यो बेलामा उसको सेल्स पनि राम्रो थियो, उसको सबै रिजर्भ पनि स्ट्रङ बनाएर राखेको थियो। अहिले एकपल्ट एक वर्षमा दुई पटक पनि दिएको हो यसले, दुई पटक पनि दिएको हो यसले डिभिडेन्ड, दुई पटक दिएको हो, त्यतिसम्म नै सम्झिन्छु मैले त लिए पाइनँ
होइन, हामीले नि।
अनि त्यो तपाईँ अनुभव त्यसैका अब प्रमोटरै होला, अब मलाई के थाहा त, मलाई के थाहा त, तपाईँहरू प्रमोटरै होला। अब त्यो दुई पटक नै दिएकै हो यसले। अब इपिएस आएपछि चाहिँ के हुन्छ भने मान्छेको आशा मर्छ।
प्रकाश नमस्कार।
माउ त बेचेँ मैले त्यो 1700-1800 कतिमा बेचेँ, 1400मा किनेर थियो के मलाई, मैले पोहोरको त्यो 15% 10% खाएको हो के, एचडिएलको पोहोर खाएको हो क्या मैले। म यो बोनस तिमी जस जेनरली खाइरहेको हुन्छु क्या, पचिहाल्छ भनेको। अब यसमा चाहिँ अलिक धोका खाएको छु त, धेरै छैन खासै चिन्ता छैन।
यो प्रकाश सर, अब
प्रकाश सर, त्यसको बोनस त खाने होइन, त्यसको बोनस त पिउने हो नि फेरि। तपाईँले खानुभयो त त्यसलाई त पिउनु पर्थ्यो नि त।
अब त्यो तपाईँहरूको कुरा your विस, अब तपाईँहरूले
प्रकाश सर,
प्रकाश सर, सिआइटीको
यो कम्पनी
टपिक यसो चेन्ज गरौँ न, अब क्रिकेटतिर लागौँ।
बारेमा जाओस् न दुई शब्द। सिआइटी।
क्रिकेट गेम सुरु हुन आँट्यो नेपाल र क्यानाडाको।
होइन, मेन।
भनेर यसो अब कति बढाएछ के बढाएछ किन भन्नु पऱ्यो त्यो सङ्ख्या भन्नु नम्बर भन्नु डाइरेक्ट।
त्यो मैले पनि बिहान यसो हेरेको थिएँ, आज चाहिँ मार्केट यसरी घट्दाखेरि पनि पोर्टफोलियो चाहिँ बढेको देखियो है आज, अनौठो एउटा उदाहरण बुझ्नु भएन प्रकाश।
मलाई चाहिँ हो डाइरेक्ट। हाम्रो त बढेकै, मेरो त डाइरेक्ट बढेको, मेरो त ग्रिन नै छ, डाइरेक्ट ग्रिन छ मेरो त,
हो,
ए प्रकाश सर,
ग्रिन छ मेरो त।
मेरो पनि आज पोर्टफोलियो हेरेको थिएँ।
मेरो त इतिहासमै अहिलेसम्म यसरी बढेको थिएन।
डाइरेक्ट देख्नुभयो नवरत्नजी?
हो, होइन, आज मार्केट घटे पनि पोर्टफोलियो चाहिँ त्यही भएर आज
अहिलेसम्म बढेको थिएन यसरी।
देख्नुभयो नवराज देवकोटाजी, हाम्रो एनआरडिजी देख्नुभयो? कुरा सुन्नुभयो तपाईँहरूले? नवराज देवकोटाजी, अब त अब I love my food more than you फेकेज। I stop here, I go down and I listen to you फेकेज। Am I clear on my message?
MI clear होइन।
हेर्ने रहेछ हौ।
कान्तिपुर म्याक्स एचडीबाट हेर्नुहोस् न, कान्तिपुर म्याक्स एचडीबाट हेर्नुहोस्, मोबाइलबाट हो भने पहिलो नम्बरमा आइहाल्छ।
कान्तिपुरले लाइभ कान्तिपुर म्याक्स। प्रकाश दाई गएपछि सुनसान।
प्रकाश दाइले धेरै बोलिसक्नुभयो, तपाईँ बोल्नुहोस् न एकछिन अब ल। खालि प्रकाश दाई इबिएल इबिएल भन्नुहुन्छ, वाक्क लाग्ने गरी कति सुन्नु त्यो इबिएल।
आई प्रकाश दाईले आई होइन, प्रकाश सरले I stop here गरेपछि त पुरै पुरै रुमै के अरे उ गरेर क्लोज here भने जस्तो अथवा रुम नै साइलेन्स here भने जस्तो भयो त।
अन्त अन्त पनि रुम खुलेका छन्, अब त्यता त्यता पनि मान्छे होलान्, बन्टु सन्टु चलाएको छ। दरबार सरबार चाहिँ आज बन्द रहेछ, के भएछ आज दरबार? दरबार भत्क्यो कि क्या हो?
होइन, अस्ति साथीहरूले हेड बन्छ 2600बाट तलतिर झरेपछि त्यसलाई कन्फर्मेसन दिन्छ भनेर आज त दियो कि के हो, त्यही भएर साथीहरू आत्तिए जस्तो लाग्यो मलाई त।
बजारले मुक्का खोजेको छ, मुक्काको पर्खाइमा हो बजार।
थियो।
खोइ रियासिस त तपाईँको कुरा सुन्नु एकछिन, केटाकेटी कुटिसक्यो हो भने।
भोलि नेप्से बिदा हो र?
भोलि नेप्से बिदा, उपत्यका बन्द, उपत्यका बन्दमा नेप्से बिदा, यो साह्रै अन्याय भयो। हामी चाहिँ के लगानी गर्दै होइनौ? काठमाडौँ बन्द हुने बित्तिकै नेप्से बन्द गरिदिने के पारा हो यो? बुलवाला दाइले पनि
नेप्सेलाई साह्रै अब आउट अफ भ्याली बनाउनु पर्यो सरहरू, यो आउट अफ बागमती प्रदेश बनाउनु पर्यो, बल्ल बन्द हुन्न।
के केटाकेटी कुट्न बाँकी हो र तपाईँको? बोल्नुहुन्न त फिटिकै कुटिहाल्नु दुई चार मुर्की, दुई चार मुर्की।
म विदेशमा काम गर्दै थिएँ हजुर, एउटा डाइलग हान्न मात्र यहाँ माइक अन गरेँ।
यो मैले त कुटेर सुताइसकेँ, त्यही भएर अब फ्री भइयो।
यो घटिरहने मार्केटमा त बरु बिदा भएकै राम्रो।
कुट्दिनँ है मैले, बच्चा बच्ची कुट्दैन है दाइ।
ए एल कहाँ के हो यो पारा? एल कहिले खोल्दैन हामीलाई के हामीलाई बिचल्ली बनायो हौ एल के हो नेपाली सर?
एल दरबारका साहुहरू बाहिर निस्किएन रे।
ए के रुवावासी नै त होइन होला?
पाँच दिन 5 दिनपछि बल्ल खुल्ने अरे।
रुवावासी नै हो र होइन?
यो एल
यो
ल
दरबार पो हो नि,
आत्तिन
परिवर्तनजी, परिवर्तनजी तपाईँ एकछिन पूर्वजन्म पठाइदिनुहोस् त अब।
होइन र?
आत्तिन पर्ने मान्छे त कोही पनि छैन। आत्तिने खाले त्यो के अरे चाहिँ समस्यामा चाहिँ के अरे आत्तिने, सुविधामा मात्तिने त कोही छैन जस्तो लाग्दैन यहाँ। रुम नखोल्या तिन मान्छे जति आत के के भनेर
कहाँ नखोल्नु तपाईँलाई कसैले ब्लक हानेर बसेछ क्यार? त्यसो रुम त चलिरहेछ त अनि।
होइन। अब खै अब मसँग त केही उ नि छैन, हतियार नि छैन। उही साथीभाइ बोल्यो भने उही काठकुटेमा सहयोग गरिदिने मात्रै हो मैले त यसलाई हो।
कहिलेकाहीँ त्यहाँ चौबिसै घन्टा खुल्या त देखियो।
अनि
अस्ति एक दिन कहिले त चौबिसै घन्टा खुल्या देखियो त।
काठकुटे ऊ त्यो काठकुटे भन्छ नि, त्यो गाउँघरमा खसी काट्दाखेरि काठकुटेमा चाहिँ यसो खुट्टो समाइदिने, अब भुत्लाइदिने, आन्द्रा भुँडी धोइदिनेसम्म हो।
शुक्रबार हो सर, त्यो चाहिँ शुक्रबार चाहिँ 24 घन्टा खुल्छ।
अब त्यो काटकुट गर्नेमा चाहिँ म छैन। अब थाहा पनि छैन मलाई त। अब खै अब मैले देखाएको छैन। अब कुरो के हो कुरो।
लाइसेन्स दिएँ हेर्नु स्टिकर लाएर। अब तपाईँ पूर्व जन्मको पाप कटाइदिनुहोस् यहाँको मान्छेको अलिअलि।
होइन, मान्छे चाहिँ के दुई चार सय अङ्क यसलाई भएर चाहिँ परम धानै गएको जस्तो चाहिँ गर्न नपर्ने हो।
हो, अनि तिन हजारबाट 2500 आउँदा पनि तपाईँलाई अझै पुगेन?
किन?
करेन्ट कति चाहिएको? 1800 नै चाहिएको कि क्या हो?
होइन, 3200बाट 1800 आउँदा नि मान्छेले हामी 3 वर्ष खपेरै बसिया हो। 1800 2200 1800 2200 गर्दा नि अर्को 22-23 महिना खपेकै हो। किन मान्छे यति आत्तिने?
अनि बाइस सयबाट अनि परिवर्तनजी, 3200बाट 1800 त बियरिस चक्र थियो अरे, अनि अहिलेको त बुलिस चक्रको करेन्ट मात्रै हो अरे नि त हौ। त्यसो भन्छन्
42 महिना 42 महिना नकट्दासम्म यो बिआरसी बजार हो नि त। 42 मन्थ,
कति महिना भयो त्यसो भए? अहिले कति महिना भयो भन्नु?
36 मन्थ। अब 6 महिना
होइन, 38 भयो, 38, 38 महिना भयो।
ए 38 भए भए अब ओन्ली 4 महिना लेफ्टको बम्पर बल्ले बल्ले 4 महिना कुर्नुहोस्, बल्ले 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 ग्यारेन्टी।
4 महिना पछाडि यो बजार बढेन भने?
चेक अहिले मेरो अगाडि अब मसा ब्याङ्क भएको भएदेखि म तपाईँलाई चाहिँ गुड फर पेमेन्टको चेक दिन्थेँ। मसा ब्याङ्क छैन।
ल, 4 महिना पछाडि नै तपाईँ यही भनाइलाई रेकर्ड गरेर राखिएको छ, मुद्दा हाल्न गइन्छ यही रेकर्डलाई लिएर।
म त ल ल हाल्दिनँ, ठोक्दिनँ। इटहरी अदालत, उच्च अदालत इटहरीमा छ कि विराटनगर उच्च अदालतमा हाल्नुहोस् तपाईँले।
होइन, यस्तो 4 महिनापछि नि बजार बढेन भने राम राम भन्न सक्यो, काँधै थाप्न त सकिएन हौ सर। फेरि काँधै थाप्न त गाह्रै पर्छ।
होइन होइन होइन, अब चार पाँच बढ्छ क्या, बढ्छ बढ्छ क्या। तपाईँहरू यहाँ 2 दिन एक दिन घडी पल्ला तिथि हेरेर त त्यो ग्रहणै लाए जस्तो, चन्द्रग्रहण यति मिनट यति घडी यति पला भने जस्तो ठ्याक्कै चाहिँ पार्नु न। अब 4 महिना भन्दाखेरि 5 महिना भए पनि सहनुहोस्, 3 महिना भए पनि खुसी हुनुहोस्, सकियो। किन धेरै टेन्सन लिएर?
ए बुढा, 18-20 दिन 18-20वटा ट्रेडिङ छन् हौ।
त्यसमा पनि यस्तो हो, दुईटा लगातार दुईटा क्यान्डल हरियो भएको रेकर्डै भएन क्या।
तपाईँ विकली हेर्नुभयो तपाईँले?
एउटा कुनै समय एउटा दुईटा हरियो क्यान्डल बनाउनु पर्छ मार्केटले, पहिलो कुरो।
होइन,
डबल डबल ग्रिन चाहियो क्या, डबल ग्रिन।
तपाईँले विकली क्यान्डलमा चाहिँ विकली सुन्नुहोस्, विकली क्यान्डलमा कतिवटा क्यान्डल चाहिँ राइट के अरे रेड भयो भन्नुहोस्।
पाँचवटा भइसक्यो होला नि, हेरेको छैन मैले त्यो त।
विकलीमा हेर्नुहोस् है, फेरि मैले फेरि भने फेरि दोहोऱ्याएर हेर्नुहोस्,
विकलीमा चार पाँचवटा भएन र भयो होला नि त हौ परिवर्तनजी।
फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस्, म केही भन्दिनँ फेरि।
ल बस्नुहोस्, हेरेर हेरेर भन्छु पख। टेक्निकल एनालाइसिस चार्ट आयो तपाईँको। विकली लाउनु पर्यो जिन्दगीमा। विकली कहाँ छ? Weekly, one hour, one day, one week. ल, वान विकमा एक दुई तिन चार पाँचवटा भइसक्यो त।
पाँचवटा भइसक्यो, पाँचवटा।
अनि कतिवटा चाहियो तपाईँलाई अब?
विकलीमा पाँचवटा भयो
अनि
के भने अब यार, यो त भयो होला। अझै हेर्नुहोस् है, रिफ्रेस गरेर हेर्नुहोस् त।
सागपातमा अलिकति जोड गर्न पर्ने हो, सागपातमा जोड गर्नुपर्ने।
क्यान्डल त्यहीँबाट बदलिदिनुहुन्छ र?
खै अब हाम्रो नेप्से अल्फाको चार्टमा त पाँचवटा छ, तपाईँकोमा चाहिँ अब कतिवटा छ थाहा भएन।
पाँचवटै हो।
परिवर्तनजीले आँखा जताउनु पर्ने जस्तो देखियो। बुढाको त टाप पुगिसक्यो।
होइन, मैले हेरेँ पाँचवटै भएर त। अब यो चाहिँ अन्तिम एउटा अब बन्यो भने एउटा बन्छ, नभए अन्तिम हो यो।
अँ अनि
ल
भनेको यही शुद्ध यही अन्तिम कि अझै एउटा चाहियो तपाईँलाई?
होइन, अब एकदमै खराब सिचुएसनमा एउटा बन्न सक्छ, नभए यही नै अन्तिम हो ल।
अनि अब अझै अर्को पनि एउटा बन्ने हो भने त अनि उताको 5 दिन यताको 2 दिन 7 दिन 50 सत्ता 350 2500 अनि 2100मा आयो त भयो।
त्यस्तो हुँदैन नि, अर्को हप्ता 3 दिन भएर चाहिँ 2 दिन यता यता नि हुनसक्छ नि।
दिनै पछि 50 50 तिलले नै झऱ्यो क्या, आज पनि 50 भन्दा बढीले नै झऱ्यो।
के भयो शास्त्रले चाहिँ अब यो चाहिँ अन्तिम हो भने है।
ए भनेपछि
लगभग मेरो बुझाइमा चाहिँ यो अन्तिम हुनुपर्छ।
आज किनेको टोपी लाउँदैन त्यसो भए परिवर्तनजी?
टोपी नलाग्ने सम्भावना 90% छ, नलाग्ने है, 90, 90 10 त अब म नि भन्नु सक्दिनँ फेरि।
ओ लक्ष्मी दाजु, के हो तपाईँको पारा, बोल्दै नबोल्ने? बोका बुललाई बोका भयो भन्दैमा त बुल त बुल नै हो नि, कसरी बोका हुन्छ? अरूले जे भने पनि हामीले मानेको छैनौँ, बुल नै हो के अरे, तपाईँ बोल्नुहोस्।
बिच बिचमा यस्तो
हाम्रो
सिसा सर, तपाईँले त्यो कहिलेको खोला उर्लेर आएको हो त्यसरी गाडी लडाइँ गरेर?
भेङ्गाल भइरहन्छ है।
हरियो धर्का भएको यो जर्सी लाउनु पर्यो क्या।
तर एल्डरबार नखोलेर चाहिँ म 3 दिनदेखि यो सेयर भयो के अरे क्लब हाउसमा बोलेको छैन है, बोल्नै पाइँदैन। 5 मिनटभन्दा के हो।
महाराजाको दरबारमा गएर एनएफएस 5000 पुग्छ भन्नुहोस् न, तपाईँलाई मोड राखेर चट्ट चाहिँ एक नम्बरमा पालो आउँछ तपाईँको बोल्ने।
अब एनएफएस पुग्ला, तर त्यो पुग्ने चाहिँ उयो वान टेन ट्वेन्टीमा त होला नि।
कतिमा भन्नुभयो?
वान टेन ट्वेन्टी थियो नि हाम्रो तक्मे बुढाको वान टेन ट्वेन्टी।
अब एनएफएस 5 मलाई त के लाग्छ भने 2076को 78को बुलमा गोर्खा फाइनेन्स 2500 भन्थे।
ए वान टेन।
एनएफएस 5000 होइन, 500 आउने देखियो।
ल 460मा आयो भने चाहिँ म पोर्टफोलियो खाली गरेर किन्छु है सरहरू, जेसुकै होस्।
कति आउँछ त्यो लास्टको त म बोल्दिनँ। अब 2600 भन्ने चाहिँ अब के भन्ने भयो, नबोलौँ। तर एनएफएस एउटा कुरो के भने एनएफएस 5000 पुग्दाखेरि एमफिल भन्ने 1800 पुग्छ, किनेर बस्छ सबैजना सरहरूले।
त्यसलाई।